नमस्ते दर्शक महानुभावहरू, हजुरहरू सबैजनालाई स्वागत छ। यो हो कोका कोला प्रेजेन्ट, यो हो लोकल थर्रा प्रेजेन्ट को बन्छ करोडपति। र आजको यो एपिसोडमा हामीसँग को बन्छ करोडपति खेल्नका लागि हुनुहुन्छ। प्लिज तपाईँको नाम भनिदिनुहोस्। नमस्ते, my name is Arpan Sharma AKA Memory King. Okay दर्शक महानुभावहरू, आज हाम्रो साथमा हुनुहुन्छ मेमोरी किङ अर्पण शर्मा। उहाँले चाहिँ मेमोरी पावरबाट गिनिज बुकमा समेत नाम लेखाइसक्नु भएको छ। उहाँको दिमाग चाहिँ अति खतरा छ अरे, हेरौँ उहाँको दिमाग कतिको खतरा छ। सो अर्पणजी, तपाईँलाई यो को बन्छ करोडपतिको मञ्चमा स्वागत छ। Thank you. अर्पणजी, तपाईँले चाहिँ मेमोरी पावरबाट गिनिज बुकमा समेत नाम लेखाइसक्नु भएको छ। सबै मान्छेले तपाईँलाई चाहिँ मेमोरीको राजा भनेर भन्छन्। तपाईँलाई के लाग्छ, आज यो को बन्छ करोडपतिको मञ्चबाट 1 करोड रुपियाँ जितेर लानुहुन्छ होला त? खै अब हेरौँ के हुन्छ। अनि कतिको एक्साइटेड हुनुहुन्छ त? म एकदमै एक्साइटेड छु। हजुर। ओके, एक्साइटेड हुनुहुन्छ भने कार्यक्रम सिधै सुरु गरिदिउँ त? हुन्छ। तर अर्पणजी, कार्यक्रम सुरु गर्नुभन्दा पहिले म यसका केही नियमहरू बताइदिन्छु हजुरलाई। पर्दैन पर्दैन, मलाई यो कार्यक्रमको सबै नियमहरू थाहा छ, किनकि मैले पुरानो एपिसोडहरू सबै हेरिसकेको छु। बिचरा दर्शकहरूलाई पनि प्रत्येक एपिसोडमा कार्यक्रमको नियम सुन्दा सुन्दा वाक्कै भइसक्यो होला, त्यसैले सिधै सुरु गरिदिउँ। एकदम सही कुरा गर्नुभयो। दर्शक महानुभावहरू, उहाँलाई चाहिँ यो कार्यक्रमको सबै नियमहरू थाहा रहेछ। सो उहाँलाई मैले सिधै प्रश्न सोध्न गइरहेको छु। अर्पणजी, तपाईँ रेडी हुनुहुन्छ? Yes, I'm ready. Ready हुनुहुन्छ भने तपाईँको लागि भनेर पहिलो प्रश्न यस प्रकार रहेको छ, कृपया ध्यान दिएर कम्प्युटर स्क्रिनमा हेर्नुहोला। विद्याको कसम खानेलाई जेल हाल्छु भन्ने प्रधानमन्त्री को हुन्? Option A Prachanda, option B KP Oli, option C Sushil Koirala, option D Sher Bahadur Deuba. यस्तो सजिलो question. Option B KP Oli. Option B KP Oli. Sure हुनुहुन्छ? 100% स्योर। तपाईँले अप्सन बी केपी ओली भन्नुभएको छ, फिक्स गरिदिउँ? फिक्स गरिदिनुहोस् ढुक्क। ओके कम्प्युटरजी, कृपया अप्सन बी केपी ओली फिक्स गरिदिनुहोस्। एकदमै सही जवाब दिनुभएको छ अर्पणजी, तपाईँलाई बधाई छ। प्लिज ताली दिनुहोस्। दर्शक महानुभावहरू, अर्पणजीले चाहिँ पहिलो प्रश्नको सही जवाफ दिनुभएको छ र पहिलो प्रश्नको सही जवाफ दिएसँगै उहाँले चाहिँ रु 1000 जितिसक्नु भएको छ। उहाँलाई मैले 1000को चेक दिन गइरहेको छु। अर्पणजी, तपाईँको लागि भनेर 1000को चेक। ओके दर्शक महानुभावहरू, उहाँलाई मैले 1000को चेक दिइसकेको छु। अब हामी दोस्रो प्रश्नतर्फ लाग्न गइरहेका छौँ, तर त्योभन्दा पहिले एउटा छोटो ब्रेक। यो छोटो ब्रेकपछि हजुरहरूलाई फेरि स्वागत छ। यो हो कोका कोला, यो हो लोकल थर्रा प्रेजेन्ट को बन्छ करोडपति। र आज मसँग हुनुहुन्छ अर्पण शर्मा। उहाँले चाहिँ पहिलो प्रश्नको सही जवाब दिइसक्नु भएको छ। अब हामी दोस्रो प्रश्नतर्फ लाग्न गइरहेका छौँ। ओके अर्पणजी, तपाईँ रेडी हुनुहुन्छ? हजुर, म एकदम रेडी छु। ओके अर्पणजी, तपाईँको लागि भनेर दोस्रो प्रश्न तपाईँको कम्प्युटर स्क्रिनमा। सर, के क्वेसन हो यस्तो? स्पेलिङ त पुरै गलत छ त यार, बुझिनँ मैले यो के लेख्या यस्तो? ओए, यो क्वेसन बनाउने मान्छे को हो? म हो सर। राम्रोसँग टाइप गर्न आउँदैन? के लेखेको यस्तो? स्पेलिङ पुरै रङ छ। इङ्ग्लिस आउँदैन भने नेपालीमा लेख्न। Sorry sir. हुन्छ। अर्पणजी, माफ गर्नु होला, अलिकति मिस्टेक भएछ होइन। अब तपाईँको लागि मैले अर्को प्रश्न सोध्न चाहन्छु। ओके, तल दिएका हास्य कलाकारहरूमध्ये सबैभन्दा जेठो हास्य कलाकार को हुन्? Option A Kedar Ghimire, option B Jitu Nepal, option C KP Oli, option D Deepak Raj Giri. Kedar Ghimire हो कि जितु नेपाल हो? अलिक कन्फ्युज भयो क्या यसमा। अर्पणजी, तपाईँ कन्फ्युज हुनुभयो भने तपाईँको लागि भनेर 3वटा लाइफलाइन जीवितै छन्, युज गर्न सक्नुहुनेछ। अनि ठिकै छ, त्यो अलिक पछि युज गरौँला। ल, जे परे पर्छ। Option A Kedar Ghimire fix गरिदिनुहोस्। अप्सन ए केदार घिमिरे भन्नुहुन्छ, स्योर हुनुहुन्छ तपाईँ? म त्यति स्योर त छैन, त्यही पनि फिक्स गरिदिनुहोस्। अर्पणजीले अप्सन ए केदार घिमिरे भन्नुभएको छ, कृपया option A Kedar Ghimire fix गरिदिनुहोस्। हेरौँ मिल्छ कि मिल्दैन। मिल्छ होला सायद। अर्पणजी, तपाईँले दिनुभएको उत्तर गलत भएको छ। यसको सही उत्तर हो अप्सन सी केपी ओली। केपी ओली त मन्त्री होइन र?
मन्त्री र हास्य कलाकार दुवै हो। हो र? सेट, मलाई थाहै थिएन यार। ओके अर्पणजी, तपाईँले हाम्रो कार्यक्रममा आएर सहभागिता जनाइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। ओके, यति भन्ने आजको एपिसोड यहीँ सकिन्छ। हामी अर्को एपिसोडमा फेरि भेट्नेछौँ। जसले यो भिडियो हेर्नुभयो सबैजनालाई thank you so much र च्यानललाई सब्सक्राइब गर्नुहोला।